नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले घरमै बनाउन सकिने हेल्दी एप्पल जुसको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बाहिरको बट्टाहरूको जुस किनेर खानुभन्दा हामीले यसरी घरमा एप्पल जुसहरू अरू जुसहरू बनाएर खाँदा असाध्यै हेल्दी पनि हुन्छ, मिठो पनि हुन्छ। मैले एउटा बाउल लिएको छु। अब बाउलमा चाहिँ म पानी राख्दैछु, चिसो पानी। अब यो पानीमा चाहिँ हामीले कागती निचर्नुपर्छ। यसरी कागती निचरेर हामीले मसिनो काटेर एप्पल राख्दाखेरि चाहिँ कलर चेन्ज हुँदैन, नभए रातो रातो कलर हुन्छ काटेर राखेपछि। त्यही भएर मैले सुरुमै कागती पानी लिएको छु। मैले चाहिँ पखालीवरी तिनवटा लिएको छु एप्पल। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब म सुरुमा काट्दैछु। अब कुनै कुनै बिग्रेको पनि हुन्छ। मैले चाहिँ एउटा स्याउलाई 4 पिस बनाएर काट्दैछु। अब हामीले बोक्रा तास्नुपर्छ। अब बोक्रा नतासी बनाउँदा पनि हुन्छ, तर अहिले चाहिँ अनेक दबाईहरू लगाएको हुन्छ, विषादीहरू, त्यस कारणले बोक्रा तास्दाखेरि नै राम्रो हुन्छ, हेल्दी हुन्छ। सबै हामीले यसरी तास्नुपर्छ बोक्रा। अब बिचको पनि निकाल्नुपर्छ, बिहा गुदीहरू। सबै अब यसरी नै हामीले तास्नुपर्छ। अब अघि राखेको कागती पानीमा चाहिँ हामीले मसिनो काट्दै राख्नुपर्छ। अब यसरी बनाएको जुस चाहिँ बुढाबुढी केटाकेटीलाई पनि खानुलाई सजिलो हुन्छ। अब यो गर्मी मौसम छ, मिठो पनि हुन्छ। ल हेर्नुहोस् त, पानीमा यसरी राख्दाखेरि चाहिँ कलर चेन्ज हुँदैन। अब मिक्सी जारमा राखेर हामीले पिस्नुपर्छ। अब स्याउबाट त रस आउँदैन, त्यस कारणले गर्दा हामीले पानी राख्नुपर्छ। त्यो पानी चाहिँ फ्याँक्नु पर्दैन, त्यो अघिको कागती पानी नै राख्दा हुन्छ। अब पुगेन भने अरू थप्दा पनि हुन्छ। यो चाहिँ काल्पी मिश्री हो, धागो मिश्री मैले पिसेर लिएको। म 2 चम्चा राख्दैछु। हजुरहरूले कतिको गुलियो खानुहुन्छ त्यो अनुसार राख्नुहोला। अब चिनी पनि राख्दा हुन्छ। अब चिनीभन्दा चाहिँ मिश्री हेल्दी भएर मैले मिश्री राखेको। यो चाहिँ बिरे नुन हो। अब स्वाद अनुसार बिरे नुन राख्दा नि मिठो टेस्ट आउँछ। अब हामीले पिस्नुपर्छ। ल मैले पिसेर पनि निकालिसकेँ। हेर्नुहोस् त कस्तो मजाले पिसिएको छ। पिसिएको छैन भने फेरि पिस्दा पनि हुन्छ। अब एउटा छान्नीमा राखेर चाहिँ म छान्दैछु। अब सबै पिसिएको हुँदैन, त्यस कारणले यसरी छान्दा चाहिँ राम्रो हुन्छ, जुस खानुलाई पनि मिठो हुन्छ। यस्तो आउँदैन सबै गिर्खा गिर्खी, यो फेरि पछिबाट पिस्दा पनि हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाको राम्रो भएको छ एप्पल जुस। असाध्यै मिठो हुन्छ यो गर्मी मौसममा बनाएर खाँदा। अब सबैले यसरी बनाएर खानुहोला। ल हेर्नुहोस् त, अब म सर्भ गरेर देखाउँदैछु। अब मेरो पनि सासु आमा हुनुहुन्छ, यसरी बनाएर दिएको खानुभयो, असाध्यै मिठो भयो भन्दै हुनुहुन्थ्यो। हजुरहरू पनि बनाएर खानुहोला, अवश्य मनपर्नेछ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।